सम्बन्धहरू दोस्रो भाग। जयमसी। आज शुक्रबार जनवरी 17 तारिक माघ 4 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 13 अध्यायको 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बुद्धिमान्सँग हिँड्ने बुद्धिमान् नै बन्छ, तर मूर्खहरूको संगत गर्नेले नोक्सानी भोग्छ। तपाई सँगै सुरु गर्ने सबैजना परमेश्वरले तपाईलाई जहाँ लैजान चाहनुहुन्छ त्यहाँ जान सक्षम हुँदैनन्। कहिलेकाहीँ उनीहरूसँग आवश्यक भावनात्मक क्षमता हुँदैन भने कतिपय अवस्थामा चाहिँ उनीहरूको दर्शन तपाईको भन्दा फरक हुन्छ। त्यसो हो भने यस्तो सम्बन्धबाट बाहिर निस्किने समय कहिले हो भनी तपाईले कसरी थाहा पाउन सक्नुहुन्छ त? त्यस्ता सम्बन्धहरूबाट अलग रहनुहोस् जसले तपाईको शक्ति क्षीण गराउँछन् र निराश बनाउँछन्। यसको लागि त्यस्तो सम्बन्धको बारेमा स्पष्ट रूपमा सीमा निर्धारण गर्नुपर्छ। गलत बुझाइ, चोट लागेको भावना र चोट लागेको आत्मसम्मान वा अहंकारलाई सुधार्दै र सच्याउँदै जीवन बिताउन तपाईसँग समय छैन। तपाई कति टाढासम्म जान इच्छुक हुनुहुन्छ? तपाई कति लगानी गर्न इच्छुक हुनुहुन्छ? जब तपाई आफ्नो बजेट भन्दा बढी खर्च गर्नुहुन्छ र तपाई टाट पल्टाउनुहुन्छ, तपाईलाई अरू कसैलाई खाँचो छ भन्ने महसुस गराउनका लागि तपाईले आफैलाई भावनात्मक र शारीरिक रूपमा रित्याउनु असल कुरा हो जस्तो लाग्न सक्छ, तर त्यसो होइन। भावनात्मक र शारीरिक रूपमा रित्तिएका मानिसहरू मानसिक रोगी बन्नेदेखि विवाहभन्दा बाहिरका सम्बन्धहरूमा फस्न पुग्छन्। त्यस्तो कुरामा नफसे तापनि उनीहरू आफ्नो जीवनमा ईश्वर प्रदत्त गन्तव्यमा पुग्न असफल हुन्छन्, किनकि उनीहरूले अनावश्यक बोझ बोकिरहेका हुन्छन्। जब तपाईले कुनै सम्बन्ध असल रूपमा चलिरहेको छैन भन्ने महसुस गर्नुहुन्छ भने रोकिनुहोस् र हेर्नुहोस्। त्यसका सबै पक्षहरू जाँच गर्दै परिस्थितिलाई भावनात्मक रूपमा नभई वस्तुगत रूपमा हेर्नुहोस्। कहिलेकाहीँ सम्बन्धका कतिपय पक्षहरूलाई अन्त्य गर्नुपर्दछ र अन्य पक्षहरूलाई कायम राख्नुपर्दछ। एउटा क्षेत्रमा काम गर्ने तर अर्को क्षेत्रमा काम नगर्ने सम्बन्धहरू राख्न पनि सम्भव छ। यसरी विभाजन वा खण्डीकरण गर्नाले धेरै पटक महत्वपूर्ण सम्बन्धहरू सुरक्षित राख्न सकिन्छ, किनकि यसले तपाईलाई ती सम्बन्धहरूलाई खण्ड खण्ड गरेर हेर्न लगाउँछ। यसो भएपछि कुनै एउटा क्षेत्रलाई हटाएर पनि सम्बन्धमा रहन सम्भव बनाउँछ। हो, यसको लागि काम गर्नुपर्छ र संचार गर्नुपर्छ, तर यसो गर्नु प्राय उपलब्धिमूलक नै हुन्छ। सम्बन्धहरूमा साझा हित वा चासोका कुराहरू हुन सक्छन् जसलाई कायम राख्नुपर्दछ भने त्यस्तो सम्बन्धको कारण सबै थोक गुमाउनु अघि कतिपय पक्षहरू हटाउनु पर्ने पनि हुन्छ। यसकारण कस्तो सम्बन्धमा के कति कुरा कायम राख्ने र के कति हटाउने विचार गर्नु असल हुन्छ। यसकारण बुद्धिमान मित्रहरूको संगत गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।